गुड मर्निङ साथीहरू, अहिले चाहिँ बिहानको 5 बजिसकेको छ। बिहान बिहान उठ्दाखेरिको यो एकदम रमाइलो भ्यू, यो मेरो मावलो गाउँबाट देखिने पारी यो सबासिरहरू अनि हिउँ परेको छ पारी है, एकदम चिसो चिसो छ अनि एकदम राम्रो भ्यू देखिन्छ अनि एकदम सुन्दर शान्त यो चराचुरुङ्गीको बेग्लै आवाज अनि यो गाउँठाउँको छुट्टै आनन्द। यो संसार भुल्ने ठाउँ चाहिँ यो हो। ल हेर्नुहोस् बिहानी पख अनि यो हिमालको हिउँको सिरोटो अनि तल बासा खोला, एखुवा खोला, यो झरनाहरूको यो सङ्गीतमय साउन्ड अति नै रमाइलो छ, अति नै सुन्दर छ गाउँठाउँ। ओहो, यो पाखा पखेरीले मलाई यत्तिकै नै माया लगाएर राखेको छ। यो बिहानै 5 बजीको समयमा देखिएको यो ठाउँ, त्यहाँ हिउँ परेको छ एकदम मजाले। आहा, यता मेरो दिदी बिहान बिहानै उठेर मही पारेर खिर पकाएर
घिउ हाल्दैछ।
मासु र भात पकाएर ए जाँदैछ। अनि मेरो दिदीको साथसाथै पछि पछि जाँदाखेरि यो
दिदी खुट्टा देख्छ मैले फेरि।
पारीको भ्यूले चाहिँ मलाई एकदमै मन लोभ्याएछ, तपाईँहरूलाई पनि लोभ्याउन सक्छ यो हिउँ। ओहो,
यहाँ घिउ खारेको दही, ए घिउ उयो गरेको यताले।
पारी भगवान् फोटो भिर फुटेर कता कुचुक भएको छ।
त्यो दही नै राम्रो भयो भने
ल ओहो, घिउ हेर घिउ, नौनी घिउ गाईको, हाम्रो गाईको। हिजो मैले दुध दुहिसकेँ खिर।
यहाँ खिर बनाएको। खिर।
हाय, गोठ त अहिले त यहाँ पो सर्लक्कै आएछ त। यहाँ फेरि मासु, दसैँको मासु, अर्को दसैँ आउन आँटिसक्यो, मासु यहाँ डल्लै रहेछ होइन त। यहाँ फेरि के सुकेको
लसुनको फुल हौ
गोठाल्ने दिदी यता फेरि।
गोठाल्ने दिदी।
राम राम राम,
छिटो गर्ने ढिलो हुन्छ नि त, पाडा बाचा घाँस तोड्नु आउनु पर्ने, मुख गोबर तोड्नु पर्ने, घाँसमा जानुपर्ने, यो खिर यो नानीहरूलाई दिइराख्नु पर्ने, दिएर यो खिर घिउ दिएर घाँसतिर हिँडिहाल्छ नि एउटा।
ल ठिक छ।
र फेरि खिर खानु आउँछ होला नि त, घिउ खिर खानु फेरि फेरि मिठो हुन्छ होला भनेर फेरि मेरो नानीलाई आओस् भनेर खिर बनाएको नि, घिउ पनि पराएको,
घिउ पनि पराएको।
घिउ खार्दैछ नि।
घिउ खाँदैछ नि।
ल मिठो घिउ हुने भयो अब। ओहो, मोही पारिसक्नुभयो,
पाइसक्यो, भित्र भित्र राखिरहेछ,
घिउ ननिकाली?
निकाल्यो
ए
यहाँ खारेको। मुई यता छ नि, यहाँ छ नि, यहाँ छ कि यहाँ सारफेर गर्नुपर्छ हौ।
खै ए
ए
ल,
खान साह्रो छ रहेछ, मै देखाउनु मात्रै राम्रो।
आधी आधी राख्नुपर्छ नि त, सारफेर गर्नुपर्छ। म यो अहिले साथीहरू आउँछ कि, साथीहरूलाई पनि दिइहाल्नु पर्ने, हामी मात्रै खाएर भएन नि त।
ए बाँडचुँड हो
बाँडचुँड घाँस काट्नु लाउनुपर्छ नि त साथीहरूलाई।
पछि।
ए
ल ठेकाको बिर्को चाहिँ कसले टङ्गाइदियो फेरि? अनि
यो ठेगा बिर्को लडेको भित्तामा ठोकिएको होला नि।
यो चाहिँ पहिलाकै होला, यो नि पहिला पछि आमाले किने होइन?
यो त बडा बाबुको हरायो नि त यस्तो हाम्रो अनि मातेकोमा आमाहरू गोठमा।
ए दुइटै?
यस्तो चाहिँ हरायो, यो चाहिँ के जड ल्याएको आमाले किनेर।
ए राटा फेरि यहाँ राटा।
बिर्को लाग्नुपर्छ यहाँ।
ल्या च्याट्टै।
लु गोठालाको च्याट्ट च्याट्ट साइड
ए मोही पार्ने नेतीहरू फेरि के अरे यो घुर्रा ए के भन्छ नेती त हो त यो। खिएर बिजोग भएछ नि हौ। ए मलिन्डो च्याट्टा एक बटुको फेरि। यहाँ डोको छ, यो तल जाने बरस सरस हाल्ने। हिजो काम्रो साम्रो लगायो। ए गाँठे बोल्दैछ त अझै अनि।
गरिएको छैन नि त।
ओहो ल
त्यहाँबाट लिएन नि त्यो यत्रोबाट त्यत्रो रहर हुनु।
ल अनि के गरेको फेरि बिहान बिहानै? ऊ त फर्किएको त खान्छ ए जेठा त असिम। ए अहिले त हाम्रो गाउँमै रोटा छ नि साथी हो, घरमै आँगनमै। अनि यतिको सुविधा त कसैले पाउँदैन नि हौ।
कसैले पाउँदैन।
हो, मेरो त मावलो घरमा पनि रोड, मेरो त घरमै पनि रोड। गफै हो होला भनेर लाग्छ। ल घिउ पनि खारियो। आम्मामा यो आमाले कतिवटा चाहिँ भाँडो खेर फालेको थियो भने यो जोरुमा।
ए घिउको जोडी यहाँ छ।
आम्मामा
ए घिउको जोडी खिर
भट्टुमा भात।
भात
यो चाहिँ खिर। ओ
खिर
ओहो दाल, दसैँको मासु खुट्टा, दसैँ त सकिसक्यो।
राखिराखिदियो नि नानी आउँछ भनेर।
घिउ चाहिँ खतरा बनाइराखेको।
घिउको त बास्नामा आउँछ त छोरा। उयो सानो डाडु कहाँ छ नानी? र्याकमा छ कि दाल मासु
सिकुटी। ओहो हो हो ओहो,
सिकुटी सानो डाडु छैन त्यहाँ।
हिमाल त्यत्रै रहर
माङ्सेमा डाँडा पार भइदिए अरे फेरि,
पाइदिएको।
पार भइदिए। ल खिर पस्किने वातावरण पनि अब सुरु भयो।
आउनु ल हो खिर खानु।
थोर थोरै पस्किँदै मलाई त
बुबालाई यो दाजुलाई
मलाई त्यति नै।
अलिकति थपने रहेछ।
आम्मामा हो खतरै उड्यो त हौ। ले गोठाल्ने दिदी अलि बढी नै हालौँ न, जान्छ।
अहिले थप्नुपर्छ नि
ज्यान फेरि खाएको जस्तो छैन।
घिउ त यसमै हाल्नु नि मम्मी।
घिउ त्यसमै।
यसमै कुटुको मान्छे।
ज्यान चाहिँ खाँदै नखाएको जस्तो छ, खाना चाहिँ फेरि
रामप्रसादले दुख्यो म अनि भात थाल्न पस्केँ अनि अब अनि बिमारी त कत्रो भात हौ अरे, अनि खानुपर्छ नि त हौ भने।
दिदीले के अरे ताराको नाम के भन्छ? ए रोबर्ट।
रोबर्ट अरे
रोबर्ट
सेलिहालिछ नि त है।
जति नि खाने।
कुद्ने
ए
कुद्ने नि रोबर्ट फलामको ठाङ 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 खेडा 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 गर्ने रोबर्ट।
रोबर्ट त उड्छ पो त।
रोबर्ट
जता नि कुदिहाल्ने।
रोबर्ट
अहिले भात खाँदैन होला अहिले। ल यो
ले लु लु आपै
अहिले आगो तान्ने त
मैले गर्दा यो चाहिँ लु जाडोले आगो ठेलिदिएको थियो।
रोबोट टिका
लु लु टिका लाएर खाइहालौँ।
टिका लागेको हौ रोबर्टले।
आम्मा खोइ त रोबोटलाई
रोबर्टले नि हाल्छ नि अब।
गाई थियो र अब घिउ खानु पाए त, गाई नभएको भए घिउ यी
आमाले पालिरहेको थियो र गाई भन्न।
मैले दिइरहेको थिएँ र पो भन्न। अब
हो सुजनले दिएको गाई गौरी। मलाई यो गाई बाँची थियो नि त अहिले जस्तै। टेल आउँछ नि रोबर्टले अब फेरि
तिमीहरूको त गाई सकिसकेको रहेछ।
यसो गरेर खानुपर्छ नि त अनि यसो गरेर
होइन, अब माली गाई छ त नि,
सुजन दिएको गाई यसो गरेर खानुपर्छ नि घिउमा यसो गरेर।
माली गाई छ त,
हुन्छ
माली गाईको बाछी त देखिहाल्यो नि, माली गाई भन्दा नि सानो भएछ अब त केटिएर।
कहाँ ठुलै छ नि त्यहाँ उपरि।
लु खा लु तातो तातो है म त्यो खाएको आम्बै थोरै पनि रहेछ रोबर्टको त।
चप चप घिउ चबाउँदै खान्छ अन्त।
लौ माली गाईको घिउ खिर खान नि आइयो, छोडिराखेको थिएँ र पो खान पाइयो, नछोडेको भए यी अब यी च्वास यहाँ रोप्ने।
सुजनले दिएको मैले हेरेको पालेर जन्मिएर दुधमै पारेर सुजनलाई नै खिर घिउ खानिदिएको
ए
खिर भात खाएपछि त गाई सकेको अब जिम्मा।
होइन जिम्मा दिएरै त यहाँ खिर खान आएको त, नभए त अनि गोठान दिदी फेरि चुर भइहाल्छ नि।
रोबर्ट।
हो
ल रोबर्ट खालाहरू
यो हो नि त हौ। अनि एउटा कान्छा मात्रै छुट्टियो नि हौ मेरो भाइ।
पढाइ छ नि त कान्छाको। हिजै फोन गर्थेँ दाजुलाई, दाजु आउँदैन क्या मम्मी बुबा। मम्मी चाहिँ त्यसलाई यहाँ भन्नु सकेको छैन, मम्मी यहाँ यो दुध मुही कसले गर्ने धन्दा। मम्मीले चाहिँ त्यसले मम्मीले अस्ति बुबाले सक्दैन नि त म भाइ नानी भन्दै थियो।
ए भयो, ए लु
लु खिचेको छैन है यो देख्ने गरी नजिकमा टाढो भयो नि त, उता थालमा सोर्नु पर्ने घिउ
अगाडि क्या हौ, बरु भात खाँदिनँ के खान्छु।
कहाँ
ल अब माली गाईको के अरे गौरी गाईको दुधको खिर खान नि आइयो। अब अर्को पटक आउँदाखेरि अहिले बाछी नै जन्मेको होइन, ए पोहोरको नि बाछी जन्मेको अरे, अहिले बाछा जन्मेको रहेछ।
पोहोरको छ नि अहिले गोरु
अझै आउँदाखेरि फलोस् फुलोस् मेरो गाईले। अब गाई त मैले दिदीलाई जमानामै दिइसकेको, जमाना धनी यता, म पुरानो धनी।
न धनीले
अनि
अध्यामा
पर्दैन अझ पनि अब अझै योभन्दा धेर फलेर चाहिँ ए गोठभरि अझै गाई अनि 5-6 वटा दुना,
जन्मिएर म आउँदाखेरि
दुध मात्र भएको, घिउ सरर भएको चाहिँ खिर अहिले पनि कम्ती छैन। अनि घिउ खाएर चाहिँ फेरि फर्किन पाऊँ, फेरि आइरहन पाऊँ यसरी नै भन्दै अर्को मिठो गाँस यसरी खाएर बस। खत्रै हो नि। अनि त्यतिकै बुद्ध भन देख्छ र पारिभित्रतिर। यहाँ यी रिम्बुचे यहाँ उहिले मैले घरमा यहाँ बनाएर राखेको छु। ए च्याट
त्यो भएर बिग्रेको होला।
जमानामा यहाँनिर जमानाको फोटोहरू देखाउँछु फेरि म साथीहरूलाई। यहाँ मेरो आम्मै टक्क यता जाँदाखेरि यहाँ यो चाहिँ म, यो मामा बेहुला हुँदाखेरि म यस्तो थिएँ। अनि कान्छा मामा, मामा माइजू, यो फोटो नि मैले बनाएर ल्याइदिएको। अनि यहाँनिर फेरि यो मैले लेखेको। अनि यो ढोकामा फेरि ठुलो शिवजीको मूर्ति थियो। यो ढोकामा ठुलो शिवजीको मूर्ति थियो, कलरले सकिएछ होइन त स्याट्टै।
कलरले
यो ढोकाभरिको शिवजीको मूर्ति मैले बनाएको थिएँ, सकिएछ। चाबी यो भित्र झरेर रहेछ। अनि यता यता टाकटुक परेको छैन मैले। ए अब मेरो फोटो हेर्ने हो भने चाहिँ यहाँ ए सुजन गरले सर्लक्कै आमामामामा हौ। ए गोठमा आलेमा अस्ति दिन पुगेर आयो यो ठाउँ पनि। अनि यहाँनिर यो चाहिँ मेरो कोठा थियो। अनि यहाँबाट छिर्ने बित्तिकै यहाँ गणेश भगवान्को चाहिँ दर्शन गर्न पाइन्थ्यो। यहाँ गणेश भगवान्को मूर्ति नै बनाएको छु मैले चित्र। अनि यहाँनिर पनि मैले यसरी यहाँ शुभकामनाहरू विजय दशमी यसरी मैले लेखेर यहाँ गणेश भगवान्को मूर्ति बनाएको थिएँ। यसरी थियो। यी अवस्था यस्तो छ अहिले मेरो कोठाको। कुकुर सुत्छ अरे यहाँ अहिले। राजा यतेरीमा राजाको पो छ अरे यहाँ त अहिले ठुलो झ्वाक त। अनि यहाँबाट हाम्रो घर सरर देखिन्छ, बारी सबै। अनि पारी अब हिमालमा हिउँ परेछ, अहिले घाम झुल्क्यो, झुल्किन आँटेछ त्यहाँबाट सरर। ए दिदीले फेरि यहाँ भरे घरमा खानु भनेर खिर अनि घिउ हालिदिएको छ यहाँ, खारेको घिउ खिर मलिन्डो नि हालिदियो अरे फेरि।
घिउ त्यो यहीँ छु कोठामा। ए मलिन्टो
आमामामामा
उब्रेको यहाँ, ए त्यो भोरेर उब्रेको यहाँ तिर्खा लाग्छ होला बाटोमा मही
पोइ मै त बोक्दैनौ,
होइन लैजान
मै त जति पाउँछ तल लाँदैन लाँदैन, मै त पाउँछ।
पाउँछ लाँदैन। ए मही पनि ल्याएको थिएँ, यो बोक्रा लाग्यो, यो मलिन्डो, यो खिर, यो घिउ ततायो खिरसँग तल
खिर तताउनै पर्दैन नि, जस्तो चिसो त्यस्तै, जति खायो चिसो उति मिठो।
होइन घिउ चाहिँ
ए हिजो हामी यो मन्दिरको हो कि क्या हो,
मन्दिरको नानी लग्दै छोरीलाई गोजीमा हाल्नलाई।
जति गरे नि यो पारी पाखाले त मन त यत्तिकै लोभ्याइहाल्छ नि साथी हो। आलेमा फलेको तिते सुकाएर राख्दै रहेछ दिदीले। अब यसलाई टक्क लिएर जाने अनि अचार खाने।
ल है, ल सबैजना ल बाई बाई।
ल त सिजन ल ल बाई बाई।
ल है, ऊ माथि रिम्बुचे नि छ, रिम्बुचे देखाएको छ, राम्रोसँग देखाइदिनु है।
घरमा आएन कोही रिम्बुचे फेरि
ऊ माथि रिम्बुचे, ल मामा ल,
ठ्याक्कै आएन सम्झेर रिम्बुचे।
कहाँ छ रिम्बुची चाहिँ?
ऊ त्यो रुख झरेको सिधै यता भगवान् बुद्ध भवनको उयो हेर्दा रिम्बुचे त्यो हो रिम्बुचे।
रिम्बुचे त्यहाँ छ है गतिलो।
कहाँ छ?
ऊ त्यो रुख झर्छ नि ठाडो, त्यहाँदेखि यता साइडमा आँखा, यता साइडमा आँखा, उँधो नाक उँधो मुख हेर्दा अँ झ्याप्पै ठुलो।
ठुलो छ क्या, झ्याप्पै हेर्नु त।
मैले बन्दै
लक्किएले फ्याटै देखिहाल्छ एकै
अँ भोलि देखाउँछु तल म।
ल है, ल सबै यहाँ रिम्बुचे हेर्दैरहेछ गाडा फर्काएर।
देखिनँ,
रिम्बुचे हेर्ने
सबैले देखिन।
ऊ त्यहाँ हेर्दा हेर, ऊ त्यो रुख झर्छ नि, ऊ त्यो उयसको ठाडो रुख त्यहाँदेखि।
मैले पनि देखिनँ। अँ
सर झरियो ओह्रालो,
के अरे विक्रम काकाको नम्बर टिप्दा फोन लागिहाल्छ कि।
फोन गरिदिनु न तपाईँहरूले।
झऱ्यो अब कब्जा नै।
नानी राम्रो जायो पुगेर काम गर्नु, चरेपछि फोन गर ल।
ल ल ल ल ल ल ल
अलि पछि प्याक चलेपछि अनुहार हेरे हेरे गर्ने गर्दैन।
ल खै यो खिरले त। ल यो ठुलो दुधिलो दाजु कहाँ जानुभयो दाजु? लु लाग्यो हामी त यो अलि तलसम्म। अँ लु दाजु लाग्यो है त। कहिले फर्किने उँभो लकडी कति? यो अलि तलसम्म गएर आउँछ है, पर्खिँदा गर्नु है। लु दाजु भाउजू लु लाग्यो है। ल हामी अहिले यहाँ अन्तर काकाको घर छेउमा आइपुग्यौँ।
पावर ब्याङ्क खोइ
त्यहाँ हालेको थियो, यो यति ठुलो भएछ, हेर्दा हेर्दा यहाँ आइपुग्यौँ। यो हाम्रो काका घर। कान्छी हेरिरहेछ। ए हेर्नु पर्दैन हौ। अँ आइहाल्छ नि। अगाडो त यहाँ पो रहेछ त। यो फल्यो काका, यो अगाडो। ओ पफ्रे, यहाँ नि यत्रो हाइटमा पनि अनि यो अगाडि हुनु त राम्रो हो त, अनि यहाँ हुने रहेछ नि त नि। ल यो हाम्रो पुरानो घरहरू, यी ढेकी अझै छ। झरेको काका गाउँघरमा दाउरा चाङहरू यसरी देखिन्छ। च्याप्ला पनि हो काका? छ्यामा कता घाँसमा जानुभयो अरे? ठुलढुङ्गा। ओ माथि फेरि जुरेली हेरिरहेको रहेछ। अहिले हामी यहाँ ठुलढुङ्गामा हाम्रो काका च्याप्ला बुन्दै हुनुहुँदो रहेछ। माथि हाम्रो घर। ओहो, हिमालतिर हिउँ परेर यो पच्छ हिउँ के हो, पच्छ हिउँ होइन काका, परेर एकदम चिसो भइरहेछ नि त हौ। अनि ड्याम्मै परेछ क्या हिउँ त। यो हाम्रो ठुलधारा। अलैँचीको अवस्था यस्तो रहेछ। ठुलधारामा पहिला पानी झलल हुन्थ्यो, अहिले त पानी सानो सुखरो लागेर धारा। ल अलैँचीहरू पहिरो पो गएछ त यहाँ त। अनि बिचरा दिदी डाँडामा हेरिरहेछ ठुल्ठुङ्गा काटिनेसम्म त हौ, बोजू जस्तै। ल यता पहिरो गएर फेरि यता हेर, बाटो डाङडुङ भत्काएछ नि त है। ल रम्ते सिरान हाम्रो बोजूको नाममा बनाएको चौतारा, माथि हाम्रो काइला बाजे घर, देशी काका घर यहाँ छ। अनि तल दुईटा बाजे बोजूको घर छ। अलैँचीले पो हावा खाएछ हौ। माथि अब बोजू नरहेपछि घर पनि शान्त। अलैँची राम्रै छ नि, अलैँची ठिक रहेछ त। हिउँदोले अलिअलि खाएछ। ओ भाउ कता लाग्नु भएको? गोठमा? कहाँ छ गोठ चाहिँ? ए अँ हिँडेको बाउ म त अब। रमिते रमिते हो हौ हो कान्छा, अनि के गरे हौ न?